आज राष्ट्रिय जनसांस्कृतिक महासङ्घको 9औं राष्ट्रिय महाधिवेशन भव्यताका साथ यहाँ आयोजना भएको छ। यस अवसरमा म खुसी व्यक्त गर्न चाहन्छु। धेरै सफलताका उतार चढावका वर्षहरू यस संस्थाले देखेको छ। धेरै ठुलो योगदान यस संस्थाले गरेको छ। थुप्रै सर्जकहरूलाई यस संस्थाले जन्माएको छ। यस संस्थाले जन्माएका सर्जकहरू आज यसै संस्थाको सिमानाभित्र मात्रै हुनुहुन्न, विभिन्न ठाउँमा पुग्नुभएको छ, विभिन्न ढङ्गले आफ्नो स्थान पनि बनाउनु भएको छ। यसलाई जन्म दिने साथीहरू, यस संस्थालाई जन्म दिने साथीहरू कोही अझै क्रियाशील हुनुहुन्छ, कसैलाई उमेर अवस्थाले साथ दिएन। नयाँ नयाँ साथीहरू जन्मिनु भएको छ। यसलाई एउटा अनवरत बग्ने हिम नदी जस्तै निरन्तरता दिनुभएको छ। यसमा म अघि नै सुरुमा मैले भने मलाई खुसी लागेको छ, म खुसी व्यक्त गर्न चाहन्छु। तपाईहरूले प्राप्त गर्नुभएको सफलताको निम्ति म बधाई भन्न चाहन्छु तपाईँहरूलाई। तपाईँहरूले असाधारण सफलता प्राप्त गर्नुभएको छ। आज सजिला दिनहरूमा भनेको सजिला दिनहरू पनि तपाईँहरूलाई सजिला छैन। कस्तो अप्ठ्यारो दिन आएको छ। एउटा मन परेको कलाकारलाई मन परेको कुरा गर्नुभयो भने, एउटा ह्यान्डसम बोयलाई ह्यान्डसम बोय छ, खेल्न आए राम्रो हुन्छ, कलाकार भए राम्रो हुन्छ भन्दा पनि गाली खाइन्छ। राजनीतिमा आउँछु भन्दैन, राजा बनाए कसो हुन्छ भन्छ अर्काले। राजा भन्ने कुरो त अबको समयमा अलिक सुहाउँदैन होला भनेपछि उधम गालीको वर्षा हुन्छ। मूर्खहरूको पनि भिड छ अलिकति, सानोतिनो भिड, डफ्फा। रैतीबाट आफै माथि उठ्न नचाहने रैतानहरू, तिनलाई हामीले उठाउन खोज्यौँ, गणतन्त्र ल्यायौँ, रैती हौँ भन्छन्। फेरि गणतन्त्र आइसक्यो, गणतन्त्र ल्याइसक्यो, मान्छेलाई उन्मुक्त गरिसकियो, तर म रैती हुँबाट माथि उठेको छैन, म रैती नै हुँ भन्छन् फेरि। यस्ता तत्त्वहरू पनि छन्। तिनले कसैले स्वतन्त्र मान्छे हुँ भन्यो भने रिसाउँछन्। रैती नभएर, अराएको नमानेर आफ्नै दिमागले सोध्छु भन्ने, म एउटा स्वतन्त्र मानव हुँ भन्ने उनीहरू रिसाउँछन्। यही विचारको, यही संस्कृतिको त लडाइँ छ। आज पनि तपाईँहरू लडिरहनुहोस्। एकजना कलाकारले एउटा मञ्चमा एकजनाको दुई शब्द सकारात्मक बोलिदिएछ। डेमोक्रेसी भनेको सुन्नै नसक्ने, स्वतन्त्रता भनेको सुन्नै नसक्ने, वाक स्वतन्त्रता भनेको सुन्नै नसक्ने, कसैले विचार प्रकट गरेको सुन्नै नसक्ने तानाशाहीको प्रेत कसरी चम्किएको होला यो कलाकारलाई बहिष्कार गर्नु। के हुन्छ? तिमी नै त्यो मनोरञ्जनबाट, त्यो ज्ञानबाट, त्यो कलाबाट, त्यो मनोरञ्जनबाट वञ्चित हुनेछौ। अरूलाई केही पनि हुँदैन। सुन्ने मान्छे थुप्रो छन्, हेर्ने मान्छे थुप्रो छन्, केही फरक पर्दैन। घरै बस, सिर कोडेर सुत, नहेर। थुप्रो छन् मान्छे हेर्ने सुन्नेहरू, कला मन पराउनेहरू, कलाकार मन पराउनेहरू, विभेद नगर्नेहरू, स्वतन्त्रताको झन्डा उठाउनेहरू थुप्रो छन्। अर्को एउटा कलाकारले यसो के बोल्नुभएको थियो, फिल्म बहिष्कार। वाह, कस्तो सहनै नसकेको होला। नाति पनाति खनातीलाई राजा बनाउने कि भन्दा यस्तो कुरा त नगरौँ न है, यो नचाहिने कुरा भन्दा तिम्रो जिन्दगीभरि बहिष्कार गरेर पुग्छ। घरमा गएर सोधा आमालाई, म स्वतन्त्र नागरिक हुँ, राजा चाहिन्न भन्छ, तिमी भात खान्छौ कि हिँड्छौ आमाका रिसले बाहिर निस्किएर? जे होस्, आज पनि यो सांस्कृतिक लडाइँ चलेको छ। आज सजिलो दिन भन्यो, फेरि अप्ठ्यारो त छँदैछ, फेरि तानाशाहीको प्रेत घरिघरि तर्साउन आइरहन्छ, घरिघरि बौरिए जस्तो देखिन्छ। यो कहिल्यै फर्केर आउन सक्ने छैन तानाशाही, कहिल्यै फर्केर आउन सक्ने छैन। भूत प्रेत भनेको यस्तैलाई भने हो क्या, अरू प्रेत हुँदैन, यिनै हुन् प्रेत भनेका, यस्तैलाई भन्छ प्रेत। तपाईँ कलाकार साथीहरूलाई सबैलाई भन्न चाहन्छु म, त्यसो भनेर तपाईँहरूले आफ्नो स्वतन्त्र विचार, स्वतन्त्र चिन्तन कसैका बहिष्कारका धम्कीले, कसैका दमनका धम्कीले कुनै पनि हिसाबले स्वतन्त्रता छोड्न हुँदैन र हाम्रो समाजको शिष्टता, मर्यादा, भद्रता त्यसलाई पनि मर्न दिनु हुँदैन, त्यसलाई पनि कायम राख्ने, जीवित राख्ने र यस्ता असभ्य तत्त्वहरूबाट संस्कृति जोगाउने काम पनि तपाईँहरूको, जो सही कलाकार हो। कोही मान्छे पनि, एउटा मान्छे पनि मन पराउन नपाउने हो। अब बिहे पनि यिनीहरूले भनेअनुसार गरिदिनु पर्ने, लभ गर्न पनि नपाइने क्या हो? फलानालाई किन मन पराइस्, फलानीलाई किन मन पराइस्, यिनीहरूले तोक्ने भए क्या। अब उनीहरूको हुलमा नकुदेका जतिलाई बहिष्कार गर्नुपर्ने। यस्ता कुराहरूसँग आजको सजिलो भनेको समयमा, स्वतन्त्रता आएको समयमा पनि कलाकारहरूले झेल्नु परेको हामी देखिरहेका छौँ। तपाईँहरू नाटक देखाउनुहोस्, टिकट किनेर हेर्ने हाम्रो जिम्मा भयो, नाट्यशाला भरिभराउ हुनेछ, खाली हुँदैन, तपाईँहरूले दर्शकको कमी पाउनुहुन्न। तपाईँहरू सिनेमा लगाउनुहोस्, हाउसफुल गरेर हामी हेर्नेछौँ, राम्रा सिनेमा बनाउनुहोस्। बहिष्कार गर्ने प्रेतहरूको झुन्ड सानो छ, यो हल्ला मात्रै ठुलो हो। चारवटा स्याल कराउँछन् राति हुँदी वनै घन्किए जस्तो हुन्छ, कराउने जम्मा चारवटा स्याल, तिनीहरू धेरै छैनन्। तपाईँहरूले विगतमा कठोर सङ्घर्ष गर्नुभएको छ। तपाईँहरू गाउँ गाउँमा गएर गिटार बजाएर, मादल बजाएर, ढोलक बजाएर अनेक हिसाबले आफ्ना खालका कामहरू गर्नुभएको छ र संस्कृतिले जुन योगदान गरेको छ समाज परिवर्तनका लागि, त्यो सानो छैन। राजनीतिक आन्दोलनले परिवर्तन ल्यायो भने त्यो आन्दोलन सिर्जना गर्न संस्कृतिले भूमिका खेलेको छ, पृष्ठभूमिमा संस्कृति छ। त्यसले गाउँबाट मान्छेहरू उठे, गाउँ गाउँबाट मान्छेहरू उठे, गाउँ गाउँबाट लोकतन्त्रको नारा घन्कियो, गाउँ गाउँबाट उठेर नै लोकतन्त्र ल्याएर छोडे, ठुलो ठुलो आन्दोलनहरू भयो। तर त्यस्ता आन्दोलन सिर्जना गर्न पहिले गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ भन्ने गीतले त्यसका पछाडि भूमिका खेल्यो। र देशलाई माया गर्नेहरू, जनतालाई माया गर्नेहरू बिलाएर जाँदैनन्, हराएर जाँदैनन्, बाँचिराखेका हुन्छन् भन्ने भावनाले प्रेरित गर्यो। यस्ता अनेक छन्। धेरै क्लास लिनभन्दा लक्ष्मीप्रसाद देवकोटाले लेख्नुभएको यात्री कविताले कहाँ जान्छौ यात्री, त्यो कविताले एउटा ठुलो रिभोल्युसन गरेको छ। मोहनाथ प्रसिद्धले लेखेको देवासुर सङ्ग्रामले चेतनाको एउटा नयाँ ज्योति छरेको छ। नारी बन्धन र मुक्तिले नारी जागरणमा एउटा असाधारण भूमिका खेलेको छ। मोनेरादेखि मानवसम्म त्यसले विकासक्रम, विकासवादी सिद्धान्त, डार्विनको सिद्धान्त, मोर्गनका सिद्धान्तहरूलाई आफ्नो भाषामा आफ्नो पारामा सजिलो गरी बुझाउने गरी लेखिएको छ र समाजलाई प्रेरित गरेको छ। जाग जाग अब जाग हे जाग धरणीधरका कविताले त्यस जमानामा अन्धकार युगमा राणा शासनका विरुद्ध जाग्न काम गरेको छ। तीन धारा पाठशालाका विद्यार्थीहरूले हरेक दिन नारा लगाउनु पर्थ्यो, श्री तीनको जय होस्, राणा सरकारको राणा शासनको जय होस् भनेर भन्नु पर्थ्यो। तर उनीहरूले नारा लगाउने बेलामा राणा शासनको क्षय होस् भनेर नारा लगाउँथे, जय होस् भन्दैन थिए। त्यसको ठुलो महत्त्व थियो। त्यो भित्रभित्र सल्किएर देशभरि विद्यार्थीले के नारा लाउँछन् भन्दा क्षय होस्। राणाहरूले सुन्न पठाए, कान थापेर सुने, के हुन्छ, सबै कराउँछन् जय भने हो कि क्षय भने हो, उनीहरूलाई मुस्किल पर्यो। बल्ल थाहा पाए कि यो त जय भने हो रहेनछ, यो त क्षय भने रहेछ। तानाशाही भित्र बसेर तानाशाहीका विरुद्ध, तानाशाहीका आडैमा बसेर तानाशाहीका विरुद्ध चेतनाको ज्योति फैलाउने काम गरेका थिए। चाहे 93 साल, 1993 सालमा प्रजा परिषद गठन भएपछि होस्, एउटा नयाँ संस्कृतिको त्यहाँ राजनीति मात्रै नयाँ राजनीतिको सुरुवात भएन, नयाँ संस्कृतिको सुरुवात भयो, जसले पार्टीहरूलाई जन्म दियो, पार्टीका विचारहरूलाई जन्म दियो। नयाँ नयाँ पार्टीहरू जन्मिए, विचारहरू जन्मिए, विचारका विविधता आयो होला। त्यो थिग्रिन अलिक समय लाग्छ। चाहिँदा नचाहिँदा, राम्रा नराम्रा सबै खालका कुराहरू आयो होला। समाजलाई आवश्यक अनावश्यक, स्वीकार्य अस्वीकार्य कुराहरू आयो होला, तर ती थिग्रिन र यी चाहिँ ठिक रहेछन् भन्ने कुरा थाहा पाउन अलिक समय लाग्छ। अझै पनि एउटा मान्छेहरूको सानो झुन्ड राजतन्त्र फर्किहाल्छ कि भनेर प्रधानमन्त्री हुन कति हिँडे हिँडे हेर्नुहोस् त, एउटा केटो फुत्त बाटा निस्किन्छ, 10-15 जना अगाडि देख्यो भने अब म प्रधानमन्त्री नभइकन यो देश बन्दै बन्दैन भनेर बुरुक्क उफ्रिन्छ। कति सजिलो, बुझ्नु सुझ्नु केही छैन। यस्ता थुप्रो भए। कतिपय महत्त्वपूर्ण पद ओहदाधारी व्यक्तिहरू पनि यस्ता कुराहरूको उलामालामा लागेका देखिन्छ। यो सबै कुरालाई सच्याउने पहिलो कुरा यो भूतप्रेत भगाउन उहिलेदेखि ढ्याङ्ग्रो ठोक्ने गर्थे हाम्रातिर। आज पनि तपाईँहरूले अलिअलि ढ्याङ्ग्रो यी भूतप्रेतहरूलाई भगाउन ठोक्नु परेको छ, सांस्कृतिक ढ्याङ्ग्रो ठोक्नु परेको छ, भाग भूतहरू भाग प्रेतहरू भनेर। अब खरानीका रेखी होइन, विचारका रेखी हाल्न परेको छ। यो रेखीभन्दा बाहिर जाऊ, भित्र अट्दैनौ तिमीहरू, बाहिर निस्क भनेर विचारको रेखी हाल्नु परेको छ। त्यसो भएर देख्दाखेरि मान्छेलाई सजिलो लाग्छ, त्यो त सांस्कृतिक कर्म त हो, यसो कम्मर मर्काएर हात हल्लाएर नाच्नु त हो, सरर गीत गाउनु त हो। गीतै गाउँदा मान्छे मारिएका छन्, नाच्दाखेरि नाच्दा नाच्दै ढालिएका छन्। गीतले कत्रो गर्दो रहेछ, नाचले कत्रो गर्दो रहेछ भन्ने तानाशाहहरूका मुटुमा किलो ठोके झैँ ठोकेपछि तिनीहरूले गोली हानेर ढाँटेका छन्। सांस्कृतिक कार्यक्रमहरूमा नाच्दा नाच्दै कलाकारहरू मारिएका छन्, गाउँदा गाउँदै मारिएका छन्, षड्यन्त्र गरेर कलाकारहरू मारिएका छन्। जीवन शर्माले एउटा गीत लेख्नुभएको थियो, गाउँदै थियो, ऊ गाउँमा घुम्दै थियो, गाउँदै थियो। यो नुवाकोटमा जनचेतना जगाउँदै गीत गाउँदै हिँड्ने एकजना चौधरी साथीको, शिक्षक भएर काम गर्ने चौधरीको जीवनीमा आधारित त्यो गीत थियो। उसलाई षड्यन्त्र गरेर मारियो, पञ्चायतले हत्या गर्यो। तर यो विकास र परिवर्तनको गति कहिले अलिकति स्लो जस्तो होला, तर यो अगाडि बढ्छ बढ्छ। यो अगाडि बढेको छ, सफलताका साथ अगाडि बढेको छ। तपाईँहरूले गाउँदा गाउँदै अगाडि साथीहरू हुनुहुन्छ, पञ्चायतकालमा गाउँदा गाउँदै पञ्चायत ढलो, राजतन्त्रात्मक प्रणालीमा गाउँदा गाउँदै राजतन्त्र ढालियो, गाएरै ढालियो। मान्छेको आवाज जति ठुलो अरू केही हुँदैन, मान्छेको आवाजले ढाल्यो, गाएर ढालियो। हामीले के गर्यौँ र? परमाणु बम पड्काएनौँ, तोप चलाएनौँ, के गरेका थियौँ? सबै मोर्चाबाट उठेका थियौँ। बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ, कलम चलाउन जान्नेहरू कलम लिएर उठ, जो जहाँ छ त्यहाँबाट आफ्नो ठाउँमा डटौँ भनेर युजेनी पोतरले उहिले जुन लेख्नुभएको थियो, युजे पोतियरले, हो त्यही गीत जस्तै आफ्नो ठाउँमा हामी डट्यौँ। राणा शासन गयो, पञ्चायती तानाशाही गयो, राजतन्त्र गयो, अधिनायकवाद रक्षानमा फ्याँकियो, लोकतन्त्र आयो, लोकतान्त्रिक गणतन्त्र नेपालमा आयो। आज हामीले आजको संस्कृतिका केही विशेषता, संस्कृतिमाथि अलिक ज्यादती गर्नु हुँदैन, अलिक बलजफ्ती गर्नु हुँदैन। संस्कृतिलाई अझै सजिलोसँग जान दिनुपर्छ, अगाडि बढ्न दिनुपर्छ, ज्यादती नगरिकन, कोचकाच गर्नु हुँदैन। कोचकाच गरियो भने त्यो अलिक छेउकुना मिल्दैन। सजिलोसँगले त्यसलाई अगाडि जान दिनुपर्छ, बग्न दिनुपर्छ र बग्न दियो भने राम्रो हुन्छ। संस्कृति भनेको कतिले व्याख्या गर्ने गर्छन्। संस्कृति भनेको देशसँग मतलब हुँदैन, जनतासँग मतलब हुँदैन, परिवर्तनसँग मतलब हुँदैन, विकाससँग मतलब हुँदैन, जीवनसँग मतलब हुँदैन। संस्कृति भनेको संस्कृति मात्रै हो। के खान रचना गरेको, के खान मरिमरि सङ्गीत भरेको, किन जोड गरी गरिकन गाउनु परेको, केही मतलब छैन भने सन्च नभएको हो त? सन्च नभएको मात्रै त्यस्तो त होइन। यो सन्च नहुने कुरा होइन, सन्च भएको सिर्जना गर्नका लागि यो जानी बुझिकन गरिएको कुरा हो। त्यसो भएर हाम्रो संस्कृतिमा, हाम्रो सोचमा, संस्कृति के हो? सोचको विभिन्न उपज त हो नि, हाम्रा आकाङ्क्षाहरूको उपज त हो नि, यथार्थहरूको व्याख्या त हो नि, यथार्थहरूलाई प्रतिबिम्बित गर्ने कुरा त हो नि, त्यसलाई अझ सुन्दर बनाउने कुरा त हो नि। पेन्सिल स्केचलाई कलर भरेर मल्टिडाइमेन्सनल बनाएर त्यसमा डाइमेन्सनहरू भरेर पेन्सिल आर्टलाई डाइमेन्सनयुक्त बनाउने हो। त्यसो भएर यसभित्र हाम्रो जीवनसँग, हाम्रो देशसँग, हाम्रो देशभक्तिसँग, हाम्रो राष्ट्रसँग, हाम्रो राष्ट्रियतासँग, राष्ट्रको स्वाभिमानसँग, हाम्रो सार्वभौम सत्तासँग, हामी स्वाधीन छौँ, स्वतन्त्र छौँ भन्ने कुरासँग अवश्य हाम्रो सरकार हुन्छ। यो खाना लाउन पाउनुपर्छ, बस्ने ओत पाउनुपर्छ, भन्ने पनि गीत हुन्छ र भन्ने। भोक कहिल्यै नलागेका मान्छेहरूको सोचाइ हो त्यो। भोक लागेका मान्छेहरूले थाहा पाउँछन् खानाको महत्त्व। यो हामी अलिकति प्रगतिशीलताका नाममा कहिले कहिले माया प्रीतिको कुरा घुसाइहालेछ भने गीतमा अनि अलिक त्यसप्रति नाक खुम्च्याए जस्तो नक्कली हावभाव गर्छौँ। त्यो नक्कली हावभाव। माया प्रीति त मान्छेहरूको हुन्छ नि त, अनि त्यो कुरालाई अस्वीकार किन गर्ने? राम्रो राम्रो लाग्छ, स्वाभाविक हो। कोपिला राम्रो लाग्छ, फुल राम्रो लाग्छ, ओइलाएको फुलभन्दा ताजा फुल राम्रो लाग्छ, यो पनि साँचो हो नि त, यो साँचो हो। तर यस कुरालाई असामाजिक ढङ्गले, अशिष्ट अमर्यादित ढङ्गले, समाजलाई ग्राह्य नहुने ढङ्गले, छाडा पारामा भन्छन् नि, त्यस ढङ्गले प्रस्तुत गर्न उचित हुँदैन। मिठास नभएपछि छाडातन्त्र आएपछि त कलै रहेन नि। कलाका लागि त्यसभित्र मिठास चाहिन्छ, त्यसभित्र अलिक प्रतीकात्मक, अलिक बिम्बको प्रयोग गरेर, अलिक अन्य प्रकारका उपमाहरू, दृष्टान्तहरूले, समदृश्य चिजहरूले त्यसलाई प्रतिनिधित्व गरायो भने सुन्दर देखिन्छ, सुनिन्छ। सोझै भनौँ भने कुरा हुन्छ, कलात्मक पाराले भन्यो भने कला साहित्य हुन्छ। मिठास भरेर गायो भने गीत हुन्छ। गीतैको कुरा पनि सोझै गायो भने गीत हुँदैन। ओ यात्री कता हिँड्या, कुन मन्दिरमा जान हिँड्या, गीत भएर कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो चाहिँ गीत हुन्छ। ए समय जति नाचगान हेरेर बिताउने अनि अहिले भाषण नछुट्याउने भनेर हुन्छ भन्ने समयले त्यस्तो गर्यो। जे होस्, तपाईँहरूलाई म शुभकामना भन्न चाहन्छु, बधाई भन्न चाहन्छु। कला संस्कृतिको बारेमा पनि मैले धेरै भनिरहनु पर्दैन। हाम्रो विषय देश हो, हाम्रो विषय देशभक्ति हो, हाम्रो विषय जनता हो, जनताको विकास हो, जनताको सुख समृद्धि हो। हाम्रो विषय समाजमा शान्ति हो, शान्ति छाउनु हो। हाम्रो विषय मानव जाति हो, मानव जातिलाई निर्भय, निर्ढुक्क, समृद्धियुक्त वातावरणमा खुसी साथ बाँच्न पाउने वातावरण बनाउने हो। समृद्ध नेपाल, सुखी नेपाली, हामी नेपालीले सिर्जना गर्ने हो। हरेक क्षेत्रबाट कलम चलाउन जान्नेहरू कलम लिएर उठ, बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ, साथमा केही नहुने हामी जस्ताहरू आवाज लिएर उठ। यो त छँदैछ। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू आफ्नो अभियान अगाडि बढाउनुहोस्। तपाईँहरूले यहाँसम्म बहुत राम्रै ल्याउनु भएको छ, यसलाई अझ उचाइमा पुर्याउनुहोस्, अझ समयानुकूल बनाउनुहोस्, यसलाई अद्यावधिक गर्नुहोस्, विषय तिनै होइन्, अझ कलात्मक गर्नुहोस्। अझ आजको जेन्जी जेनेरेसन भन्छ नि, जेन्जी जेनेरेसनका लागि रचना गर्नुहोस्। यसका लागि जेन्जीले नै रचना गर्नुपर्छ भन्ने छैन। जेन्जी जेनेरेसनका लागि अघिल्लो जेनेरेसनले पनि रचना गर्न सक्दछ। तर रचना जनसङ्ख्या सबभन्दा बढी जुन छ त्यसले र अब आउने पिँढी जुन छ त्यसले रुचाउने भाका, शैली, तरिकामा सही कुरा तपाईँले औषधि खुवाउँदाखेरि सुगर कोटेड गरेर खुवाउँछ नि, औषधि पनि त यसै खान मिठो हुँदो रहेछ। औषधि नै खाँदाखेरि पनि नमिठोलाई छोपेर कि त क्याप्सुल बनाएर खुवाउनु पर्दो रहेछ, कि त बाहिर कभरमा गुलियो राखेर खुवाउनु पर्दो रहेछ, अथवा नमिठोपन हटाएर खुवाउनु पर्दो रहेछ। औषधि खुवाउँदा पनि तपाईँ औषधि नै खुवाउँदै हुनुहुन्छ र तपाईँहरूले मिठासपूर्ण ढङ्गले औषधि खुवाउनुहुन्छ। तिनै औँला कसरी चट्ट मिलाएर नचाउनुहुन्छ तपाईँहरू, तिनै हात कसरी मिलाएर नचाउनुहुन्छ, तिनै खुट्टा कसरी मिलाएर, तिनै स्टेपहरूलाई कस्तो आकर्षक बनाउनुहुन्छ तपाईँहरू, त्यही कम्मर कसरी राम्ररी मिलाएर गीतको तालसँग बाजाको तालसँग मिलाउनुहुन्छ तपाईँहरू। त्यसो भएपछि सुनौ सुनौ लाग्ने गीत हुन्छ, सुनौ सुनौ लाग्ने नाच हुन्छ, नृत्य होस् जे होस्, सुनौ सुनौ लाग्ने भित्र तपाईँले देशका आवश्यकताहरू, नयाँ युगका सन्देशहरू, हामी अगाडि जाने बाटोहरू, हाम्रो समाजलाई जस्तो बनाउनुपर्छ त्यसका चित्रहरू तपाईँहरूले त्यो सुमधुर तरिकाभित्र त्यसरी प्रस्तुत गर्नुपर्दछ, गर्नुहुन्छ भन्ने मैले ठानेछु। त्यसका लागि तपाईँहरूले आफ्नो एकतालाई कायम राख्नुहोस्, एकताबद्ध भएर अगाडि बढ्नुहोस् र तपाईँहरू आगामी लिडरसिप पनि त्यसै गरी एकताबद्ध भएर बनाउनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। तपाईँहरू एकताबद्ध भएर यस सुकर्ममा लागेपछि छेउमा बसेर कराउनेहरू अचम्म लाग्छ। बौला कुकुरले जस्तो जसको खुट्टा भेट्यो त्यसको टोक्ने, जसको यता फर्क्यो घाउ घाउ गरेको छ, उता फर्क्यो घाउ घाउ गरेको छ, उसलाई भेट्यो। सुरक्षा पन्त एउटा कलाकार कति राम्रो बनाएको छ हेर्नुहोस् त, राम्रो अनुहार छ, कलामा आए हुन्छ, नराम्रो कुरा हो यो। रिसाउनु र गाली गर्नुपर्ने, तिना तोफ्रिनु पर्ने के छ यहाँ? त्यति राम्रो बनाएको छ। म पनि सुझाव दिन्छु, ती बाबु कला क्षेत्रमा गयो भने कला आउँछ भने, सिक्यो भने राम्रै हुन्छ। अब राजा हुने सपना देख्यो भने सपनै सपनामा जिन्दगी जान्छ। त्यसकारण यो गलत बाटो केही मान्छेहरू कराएर सही बाटो हुने होइन। ढुक्कले अगाडि बढ्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु र यस नौ अधिवेशनको फेरि एकपल्ट सफलताको शुभकामना भन्न चाहन्छु। केही पुस्तकहरू रचना गर्ने साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। ढाकावाला भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबैमा धेरै धेरै शुभकामना साथ मलाई अलिक निकै ढिलो भएको हुनाले म स्टेजबाट त्यता कुर्सीतिर नगइकन बाटातिर लाग्छु। धन्यवाद।